अब हामी छलफल सुरु गरिहाल्यौँ। यहाँको केही छ जिज्ञासा भने राख्नुहोस्।
जय श्री राम।
श्रीमन नारायण गुरु।
नारायण। ल भिडियो अन गर्नुहोस् सबैजनाले, अनि यहाँहरूको केही जिज्ञासा छ भने राखिहाल्नुहोस्। ल अब यहाँहरूको जिज्ञासा छैन भनेपछि अब यहाँहरूलाई प्रश्न छ। यहाँहरूलाई प्रश्न छ पहिला गणेश श्रेष्ठजीलाई, गजकेशरी योग कसरी भन्छ?
चन्द्रमा र बृहस्पतिको युक्ति दृष्टि हुनु पर्यो हजुर।
गुरु बृहस्पति है युति अथवा चाहिँ
केन्द्रमा
नमस्ते गुरु।
परस्पर। नमस्ते। युति अथवा परस्पर दृष्टि वा पञ्चम नवम सम्बन्ध छ भनेदेखि गजकेशरी योग भन्छ। अब गजकेशरी योगको चाहिँ फल के हो? कमल प्रसाद शर्माजीले भन्नुहोस्।
धनवान, प्रतिष्ठित, बुद्धिजीवी, त्यस्तो त्यही हो गुरु। धनवान, प्रतिष्ठित हुन्छ, धेरै बुद्धिजीवी हुन्छ।
बुद्धिजीवी मान्छे हुन्छ, धनवान पनि हुन्छ, पुत्रवान हुन्छ, सुखी हुन्छ, त्यो रह्यो। अब त्यसपछि हरि अधिकारीजीलाई प्रश्न छ, गुरु चाण्डाल यो कसरी बन्छ र फल के हुन्छ?
यो गुरु र राहु अथवा केतु बस्यो भने गुरु चण्डाल, फल चाहिँ अलिक भ्रमित हुन्छ कि गुरु जस्तो लाग्छ। फल चाहिँ ठ्याक्कै मलाई पनि अलिकति होइन, तर बन्ने चाहिँ त्यही हो, गुरु र राहुको दृष्टि अथवा युक्ति।
परस्पर दृष्टि अथवा चाहिँ युति सम्बन्ध है।
जय श्रीमनारायण गुरुदेव।
अब त्यसपछि अब त्यसरी चाहिँ त्यो बन्यो गुरु चाण्डाल। अब त्यो गुरु चाण्डाल योको चाहिँ फल के हुन्छ? गणेश खत्रीजी, गुरु चाण्डालको फल के हुन्छ?
त्यति थाहा भएन गुरु मलाई नि त्यसको बारेमा त।
गुरु चाण्डालको फल।
जय श्रीमनारायण गुरुदेव।
जय श्रीमनारायण। शम्भु बस्नेतजी, गुरु चाण्डालको फल के हुन्छ?
ठ्याक्कै थाहा भएन गुरुदेव।
ल अब त्यसो भए ऋतुजी भन्नु, गुरु चाण्डालको फल के हुन्छ?
गुरु नमस्कार। के अरे मलाई चाहिँ त्यो धर्म कर्मको कुराहरूमा पनि क्वेसन गरेर जस साइन्टिफिक हिसाबमा चाहिँ जहाँ खोज्ने हो जस्तो लाग्छ। मतलब धर्म कर्मको उसमा नि साइन्टिफिक रिजन।
गुरु चाण्डाल हेर्नुहोस्, गुरु भनेको गुरु नै भइहाल्यो, विद्या बुद्धि ज्ञान। अनि राहु, राहु भनेको चाहिँ कुनै पनि कुराको कस्तो भने अतृप्त के, एकदमै है अतृप्त हो त्यो। त्यही भएर त्यसलाई चाहिँ नि के भन्छ भने एक्सपान्ड गर्ने बढी महत्त्वकाङ्क्षी ग्रह भनिन्छ होइन। त्यसको टाउको मात्रै हुन्छ, पेट हुँदैन भनिन्छ। त्यो कारणले गर्दाखेरि त्यो अगाउँदैन कि होइन। त्यो कारणले गर्दाखेरि गुरु चाण्डाल युति भएको व्यक्ति महायोगी महाभोगी है, उसलाई एकदमै योगी पनि बन्न पर्यो, त्यो पनि ठुलै योगी बन्न पर्यो, भोगी पनि ठुलै बन्न पर्यो है, दुइटै कुरा चाहियो, त्यस्तो खतरा हुन्छ क्या होइन। र त्यो मान्छेले जय श्री त्यो मान्छेले चाहिँ धर्मको व्याख्या बुझ्नु नि, किन धर्म भनेको गुरु अनि राहु भनेको के हो, टेक्नोलोजी हो नि त, त्यसको चाहिँ प्रचार प्रसार हो नि त होइन। त्यसले चाहिँ धर्मको चाहिँ प्रचार प्रसार चाहिँ बडा गजबसँग गरिदिन्छ है। अनि त्यसबाट चाहिँ फेरि राहु भनेको के हो, भौतिक भोग पनि हो नि त। त्यो हुनाले चाहिँ त्यसबाट चाहिँ फेरि धेरै अनि धन सम्पत्ति पनि कमाउँछ। अनि त्यसपछि गुरु भनेको चाहिँ शास्त्रीय ज्ञान भयो, राहु भनेको चाहिँ वैज्ञानिक भयो। त्यो हुनाले चाहिँ यस्तो व्यक्तिहरूलाई चाहिँ कुनै पनि कुराको उत्तर अलिकति लोजिकल साइन्टिफिक चाहिन्छ है। यो राम्रो कुराहरू हो। पहिला गुरु चाण्डाल भन्ने नराम्रो मात्रै व्याख्या गरिदिन्थे, राम्रो कुराहरू नि हुन्छ। यो राम्रो कुराहरू भयो। नराम्रो कुराहरू के हुन्छ भन्दाखेरि यस्तो व्यक्तिहरूको चरित्रमा समस्या आउँछ, किनभने गुरु बृहस्पति भनेको चरित्रको चाहिँ एक नम्बर ग्रह हो है। राहु भनेको उग्रवादी ग्रह हो, जसले चाहिँ नि जुन कलियुगको राजा होइन, उसले चाहिँ चरित्र यो परम्परा भन्ने कुरालाई मान्दैन, क्रान्तिकारी हो। त्यो कारणले गर्दाखेरि चरित्रमा दाग लाग्छ है। चरित्र भनेको चाहिँ नि फेरि यो कस्तो भने केटाकेटीको अथवा स्त्री पुरुषको सम्बन्धको चरित्र मात्रै होइन, चरित्र भनेको चाहिँ आर्थिक चरित्र हुन्छ होइन, अनि अरू विभिन्न के कुनै पनि चरित्र हुन्छ कि है। जस्तो कुनै मान्छेले चाहिँ नि अब भ्रष्टाचार गर्छ, घुसखोरी गर्छ, कसैसँग पैसा लिन्छ, फिर्ता गर्दैन, ढाँट्छ, त्यो पनि एउटा चरित्र हो है। अब कुनै मान्छे हुन्छ अब रक्सी खान्छ, हल्ला गर्छ, डिस्टर्ब गर्छ, त्यो पनि एउटा चरित्र हो, खराब चरित्र हो है। अब कोही मान्छेले चाहिँ नि अब परस्त्रीगामी परपुरुषगामी, त्यो पनि एउटा चरित्र हो। कोही मान्छे चाहिँ के छ भने फाइदाको लागि सम्बन्ध राख्ने, फाइदा लिइसकेपछि छोड्ने, त्यो पनि एउटा चरित्र हो। यसरी चारित्रिक रूपमा चाहिँ त्यो मान्छे खराब हुन्छ है, चरित्रमा दाग लाग्छ है, त्यस्तो रहन्छ। अब केटी मान्छे छ भने म्यारिड लाइफमा बेसरी डिस्टर्ब हुन्छ, बुझ्नु नि। अब केटालाई डिस्टर्ब त्यति हुँदैन, केटीलाई हुन्छ है। केटो छ भनेदेखि त ओहो पुरै वाचन गर्दै हिँडिहाल्छ नि, म त ठुलो गुरु हुँ, यो चाहिँ यो संसारमा मभन्दा ठुलो कोही छैन, कल्की अवतारै म यो भन्दै हिँडिन्छन्, कुरो हुँदैन नि। अनि त्यसपछि ल तिम्रो यस्तो गरिदिन्छु, यति लाख लाग्छ भनिदिन्छन् होइन। केटी मान्छेलाई चाहिँ समस्या आउँछ है। केटी मान्छेलाई चाहिँ किन समस्या आउँछ भन्दाखेरि गुरु बृहस्पति श्रीमानको कारक ग्रह, राहु भनेको चाहिँ उग्रवादी ग्रह, त्यो कारणले गर्दाखेरि डिस्टर्ब हुन्छ है, म्यारिड लाइफमा डिस्टर्ब हुन्छ, वैवाहिक जीवन चाहिँ टुट्न पनि सक्छ, एउटा सम्भावना। अर्को सम्भावना के पनि रहन्छ भने यस्तो चाहिँ फेरि केटी मान्छेहरू, यस्तो केटी मान्छेहरू गुरुहरूको लागि खतरा हुन्छ है, गुरुहरूको लागि खतरा हुन्छ। किन गुरु चाण्डाल हेर्नु, गुरुको चरित्र बिगारिदिनै यिनीहरूले गर्छ, कुरो हुन्छ नि। गुरु चाण्डाल योग भएका चाहिँ केटी मान्छेहरू होइन तपाईँसँग चिना हेराउन आयो भने कि चाहिँ नि साइडमा श्रीमती ल्याएर राख्नु पऱ्यो, होइन भनेदेखि चाहिँ नि अब भागिहाल्यो हुन्छ, कुरो हुन्छ नि। नत्र भनेदेखि त्यहाँ यस्तो घटना घट्न सक्छ जसको कारणले गर्दाखेरि पुरै बदनामी हुन्छ। जस्तो इन्डियाका धेरै गुरुहरू बदनामी भए नि है, त्यो बदनामी किन भयो त भन्दाखेरि केटीको काण्डमा बदनामी भयो नि। ती केटीको नाममा बदनामी त्यसै भएको होइन। गुरु चाण्डाल परेको केटी आयो, गुरुदेव भन्दै आयो, अनि गुरुको चाहिँ नि ध्यान भङ्ग गरिदियो, कुरो नि। त्यो हुनाले सतर्क हुनुपर्छ। त्यो र गुरु चाण्डालको कुरा भयो। अब त्यसपछि अर्को एउटा प्रश्न छ भवानीजीलाई, अब कस्तो मान्छेले चाहिँ कम्पिटिसन जित्छ? अहिले चाहिँ मैले युति सोधेको थिएँ, अब होला त्यसबाट।
6 नम्बर भावमा गुरु पाप ग्रह हुनुपर्छ होला, मङ्गल ग्रह भयो भने विशेषता होला गुरु।
ठिक छ, त्यो कम्बिनेसन भयो। कुनै एउटा योग भन्नु,
योग भन्नाले युति गुरु।
यो कुनै एउटा नामै भएको हुन्छ नि त, जसरी
यो चाहिँ एउटा कस्तो छ, कर्कट लग्न भयो, चन्द्रमा 6 नम्बरमा अनि मङ्गलले 11औँ भावबाट।
ठिक छ। जस्तो मैले भन्नु, जसरी हामीले अहिले गजकेशरीको कुरा गऱ्यौँ, गुरु चाण्डालको कुरा गऱ्यौँ, हो त्यस्तै एउटा चाहिँ नि विशिष्ट खालको चाहिँ नि योग भन्नु पऱ्यो जसले जित्छ। प्रसन्नजीले भन्नु, प्रसन्नजी।
जस्तै गुरुदेव यो गुरु र शनिको युति हुँदाखेरि पनि व्यक्ति कम्पिटिसनमा जित्ला गुरु।
ल अब कसले भन्नुहुन्छ? दान प्रसादजी, दान प्रसादजीले भन्नुहोस् कसले जित्छ? मलाई कमलजी भन्नु।
यो त गुरु त्यही त अब छैटौँ भावमा मङ्गल भयो, यसले चाहिँ जित्छ भन्ने कुरा। अब युक्तिमा त गुरु टक्क यो यही योग हो भन्ने कुरा आएन कि गुरु मलाई अहिले।
ल पर्वतजी भन्नु, पर्वत अधिकारी।
गुरुदेव, यो शत्रुहन्ता भएको योग हुन्छ नि, हो त्यस्तो मान्छेले चाहिँ ठ्याक्कै जित्छ होला हौ।
भन्ताले त जित्छ, त्यो त भयो, त्यो जेनरल कुरा हो कि स्पेसिफिक आएन नि त। ल स्पेसिफिक कसलाई आउँछ ल भन्नु, कसलाई आउँछ भने भन्नु, जसले भन्दा नि हुन्छ।
गुरुदेव, मैले भनौँ?
भन्नु भन्नु।
मङ्गल र राहु मिलेर अङ्गारक योग बन्छ अनि मङ्गल राहुको कम्बिनेसन भएपछि चाहिँ कम्पिटिसन जित्ने।
हो, यो अङ्गारक वाला होइन, नामै अङ्गारक छ त, त्योसँग त मान्छे टिक्दै टिक्दैन, त्यो त लड्न थोरै पर्छ, त्यो लड्नै पर्दैन, त्यसै मान्छे पलायन हुन्छन्, गाउँ रित्तिन्छ, उस्तै गऱ्यो भने पाहाडतिरको त कुरो हुन्छ नि। एउटा चाहिँ नि गाउँमा के म अब त्यस्तै पाहाडतिर घुम्न जाँदाखेरि एउटा गाउँमा होइन यस्तो समस्या पाएँ मैले कि त्यहाँ चाहिँ नि एउटा सङ्कल्प भन्ने बाहुन पनि भेटिँदैन, कुरो हुन्छ नि, सब भागिसक्यो होइन। त्यो 4-5 वर्षको पिरियडमा लगभग 50% मान्छे कि आधा जस्तो मान्छे त त्यो गाउँ नै छोडेर चाहिँ पलायन भइसकेको छन्। अनि कारण के हो त भन्दाखेरि चाहिँ फलाने मान्छे भने होइन। अनि त्यसपछि अब मलाई त अब रिसर्च गर्न बडा मजा लाग्ने, अनि म गएँ त्यो मान्छेको घर कहाँ हो भने त्यहाँ हो, मान्छे ठिक छैन, के जानुहुन्छ गुरु त्यहाँ नजानु, होइन म जान्छु। ए गुरुहरू त्यस्तो मान्छे कहाँ जाने, के जाने मलाई अनि गुरुहरू जान्ने त्यस्तै कहाँ हो, कतिलाई मान्छे कहाँ त गुरु किन चाहिएको होइन, त्यस्तै अदिला अदिला कहाँ त हुन्छ नि होइन भनेर त्यसपछि म गएँ। गएको मान्छे त एकदम खतरा कि अब त्यो पाहाडतिरको गाउँको होइन, त्यो हुन्छ नि त्यो बाहिर के भन्छ पिँढीमा होइन, खाटसाट राखेको छ टक्क बसेर होइन, प्लेटभरि होइन विभिन्न कुराहरू राखेको छ, बोतल सोटल राखेको छ होइन, टक्क बसेको छ मान्छे होइन। अनि त्यो बाहिरै चाहिँ त्यो देखिन्छ उसको चाहिँ त्यो बुटहरू पनि के जुत्ताहरू पनि एकदम खतरा खतरा राखेको छ होइन। अनि गएर भेटेको मान्छे बडा निकै सुरिलो आँटिलो केटो रहेछ। मलाई पहिले चाहिँ शङ्का त लागेको थियो पक्कै चाहिँ यसको कुण्डलीमा यस्तो हुनुपर्छ भन्ने, त्यहाँ गएर यसो हुलिया हेर्दा त्यस्तै देखियो होइन। अनि त्यसपछि के छ भने यसो चाहिँ नि म यता घुम्दै आएको भनेर यसो परिचय गरौँ भनेर कुराकानी गर्दै गइसकेपछि अनि त्यहाँबाट तपाईँको चाहिँ नि दिनुहुन्छ भने तपाईँको चाहिँ जन्ममिति समय दिनुहोस्, मलाई चाहिँ नि हेर्न मन लाग्यो, बडा इन्ट्रेस्टिङ लाग्यो तपाईँको चाहिँ नि घर, तपाईँको चाहिँ नि यसो ज्यान होइन हावभाव हेर्दाखेरि चाहिँ बडा इन्ट्रेस्टिङ लाग्यो मान्छे है, कस्तो होला तपाईँको कुण्डली हेर्न मन लाग्यो भनेपछि अनि उहाँले अब ए दुनियाँले चाहिँ नि हेर्न सकेनन् अब भने ल दिनुहोस् न त भनेर यसो हेरेँ। अनि अब त्यो लेखेँ, अब मैले हेरेर तपाईँलाई भनौँला मसँग त अहिले सफ्टवेयर छैन केही छैन भने अब त्यो चाहिँ नि त्यसको जन्मतिथिसम्म लिएर हिँडिहालेँ होइन। अनि त्यसपछि पछि होइन पछि चाहिँ नि अब एउटा चाहिँ वासस्थानमा पुगिसकेपछि अनि हेरेको दोस्रो भावमा अङ्गारक रहेछ है, दोस्रो भावमै अङ्गारक परेको छ हेर्नु। अनि त्यहाँबाट त्यो मान्छेले चाहिँ गाउँको मान्छेलाई यसरी सताउँदैछ कि जस्तो मान्छेहरू त त्यो जाँडरक्सी खान्छ, जुवा तास पनि खेल्छ, लडाइँ झगडा नि गर्छ, राजनीति पनि गर्छ कुनै पार्टीमा होइन, व्यवसाय पनि गर्छ है, पशुपालन पनि गर्छ, खेती पनि गर्छ होइन। तर त्यो मान्छेले के गरिदिने भन्दाखेरि वल्लो पल्लो घर छिमेक त्यताउति चाहिँ कोही हल्ला गऱ्यो भने किन हल्ला गरेको, डिस्टर्ब किन गरेको भनेर जान्छ होइन। अनि कसै घरमा पूजा भयो भने जान्छ होइन, अनि बाहुनहरूले पाठ गरिरहेको हुन्छन् त्यहाँ आडा गएर सुन्छ होइन। एक टाइम मिस्टेक गऱ्यो भने के हो, मान्छे ठग्ने, ढङ्गसँग पढ्न आउँदैन, यो फेरि पढेर सुनाउँछ भन्ने होइन। अब पहिला पहिला चाहिँ नि अब त्यो संस्कृत नपढेका यसो काम चलाउ तरिकाबाट रुद्री चण्डी के के पढ्नेहरूको त त्यो शुद्ध शुद्धि त हुन्न नि त होइन। अनि यो के हो भनेर थर्काइहाल्ने होइन। अब पुजै डिस्टर्ब भयो नि त होइन।
अनि कहीँ गाउँलेहरूले मिलेर चाहिँ केही काम गर्न लाग्छन्, त्यहाँ गएर चाहिँ नि त्यो मान्छेले हस्तक्षेप गर्छ, उसले चाहिँ जे भन्यो त्यही गर्नुपर्ने। बाटो बनाउनु पऱ्यो चाहिँ त्यो गाउँको, अब उसको आफ्नो खेततिर जग्गातिर पर्ने गरी चाहिँ बनाएदेखि चाहिँ उसलाई फाइदा हुने गरी बनाएदेखि ठिक छ, होइन भनेदेखि चाहिँ नि मार मुङ्ग्रो गर्छ त्यसले। हेर्नुहोस्, अनि त्यहाँबाट मान्छेहरू सब पलायन हुँदै गयो। यस्तो यस्तो भएको भनेर त्यहाँको मान्छेहरूले सुनाए। यो चाहिँ नि मैले धेरै कार्यालयहरूमा नि हेरेँ, अङ्गारक योग भएका चाहिँ नि हाकिम साहबहरूसँग कर्मचारी टिक्दैनन्, बुझ्नु नि, सरुवा मागेर टार दिइहाल्छन् है। घरमा चाहिँ नि कोही अङ्गारक छैन भने त्यसका छोराछोरी पनि घरमा बस्दैनन्, भागिहाल्छन्, बुझ्नु नि। अङ्गारक भनेको त्यस्तो खतरा है। अङ्गारक योग एकदमै खतरनाक छ नि योग हो, जसले चाहिँ प्रायः जसो जित्छ है, कम्पिटिसन जित्छ अङ्गारकवालाले। अब त्यसपछि अर्को सबभन्दा चाहिँ नि होइन मान्छेलाई चरित्रहीन बनाउने योग कुन हो? सबभन्दा चरित्रहीन बनाउने
शुक्र, राहु र मङ्गल होला गुरु।
हो, एक नम्बर चाहिँ है, एक नम्बर यही हो, एकदम कम्प्लिट एन्सर आयो, कम्प्लिट एन्सर यही हो। के हुन्छ भने मङ्गल र शुक्रको युतिले कामुक योग बनाउँछ। अब कामुक हुँदैमा चरित्रहीन हुन्छ भन्ने ग्यारेन्टी छैन होइन, त्यहाँ राहुको संलग्नता भएपछि त्यो पक्का चरित्रहीन हुन्छ। अब मैले अर्को प्रश्न भन्नु, अर्को प्रश्न सरिता ढकालजीलाई। अब त्यो अघि जुन प्रसन्नजीले भन्नुभएको योग छ त्यहाँ चाहिँ गुरु बृहस्पतिको दृष्टि पर्यो भने के हुन्छ? अब
गुरु कुन दृष्टि हो, म कुन भविष्यतिर प्रसन्न याद गर्नु?
अघि प्रसन्नजीले जुन योग भन्नुभयो हो त्यो योगमा गुरु बृहस्पतिको दृष्टि पर्यो भने के हुन्छ?
राहु मङ्गल भएकोमा
भनेपछि तपाईँले अघिको प्रश्न बुझ्नुभयो होइन?
म अलि तल थिएँ कि जस्तो थियो।
ध्यान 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 दिनुहोस् है। अघि हाम्रो चाहिँ के सिलसिला तपाईँले छुट्यो भने छुट्यो सक्यो, त्यस्तो हुन्छ। सबभन्दा चरित्रहीन योगमा गुरु बृहस्पतिको दृष्टि पर्यो भने के हुन्छ?
ए, गुरुको दृष्टि भयो भने चरित्रहीनतामा कमी हुन्छ होला नि गुरु।
ल दानप्रसाद शर्माजी, जुन अघि प्रसन्नजीले भन्नुभएको चाहिँ चरित्रहीन योग छ त्यहाँ गुरु बृहस्पतिको दृष्टि पर्यो भने के हुन्छ?
यो चरित्रहीन भएको भइसके पनि त्यो हुनबाट बचाउने हो कि गुरुले बचाउने काम हो? चरित्रहीन भइसके बचाउने काम गर्छ,
बचाउने काम गर्छ, त्यो सही हो। लुकाइदिने काम गर्छ कि इज्जत बचाइदिने काम गर्छ है। चरित्रहीन त हुन्छ नै है, तर बाहिर समाजमा चाहिँ त्यो कुरा फैलिन पाउँदैन, त्यसको इज्जत बच्छ। ल, अब त्यसपछि सरिता ढकालजीलाई प्रश्न छ। बाह्रौँ भावको स्वामी सप्तम भावमा आएर बस्यो भने के हुन्छ?
पत्नी शत्रु जस्तो हुन्छ होला गुरुदेव, किन भन्दा बाह्रौँ भाव जेल नेलको भाव पनि हो। पत्नीको घरमा आएर बसेपछि मुद्दा मामिला पर्छ, पत्नीसँग विवाद हुने।
ल, अब यसको उत्तर चाहिँ कमलजी भन्नुहोस्, के हुन्छ?
जति पैसा हुन्छ सबै श्रीमतीलाई चाहिँ खर्च गर्छ गुरु।
ठिक छ। अब बाह्रौँ भावको स्वामी यदि सप्तम भावमा बस्यो, गणेश श्रेष्ठजी तपाईँ के
यो पनि चरित्र नै हुन्छ होला गुरुदेव, यो बेड सुखाको भाव सप्तम आएपछि।
अरू कसैको केही छ राय?
यसको गुरुदेव यो चाहिँ बेडरुमबाट चाहिँ एक हिसाबले सन्तुष्ट रहन्छ, त्यसले गर्दाखेरि चाहिँ यसको चाहिँ जस के अरे बाहिर त्यस्तो सम्बन्ध चाहिँ नबन्ला गुरु, किन भन्दाखेरि बेडरुम भाव नै सप्तम भावमा आएपछि त यसले त जस आफ्नो घरमै होला नि सबै कुरा त।
बाह्रौँ भावको हामीले कसरी चाहिँ व्याख्या गरेका छौँ?
गुरु म भनौँ?
भन्नुहोस्।
उसको श्रीमती चाहिँ उसको जुन कुलभन्दा जस्तो विदेशी भन्नाले आफ्नो रीतिथितिभन्दा बाहिरबाट ल्याउन सक्ने अथवा विदेशी ल्याउन सक्ने, कहीँ टाढाबाट ल्याउन सक्ने त्यस्तो होला गुरु।
अरू कसैको केही छ? हेर्नुहोस्, बाह्रौँ भावको स्वामीको बारेमा है, द्वादशको बारेमा हामीले अध्ययन गरेको कतिलाई याद छ? बाह्रौँ भावको स्वामी जहाँ गएर बस्छ त्यहाँ के गर्छ भनेर अध्ययन गरेका थियौँ हामीले।
खर्च बढाउने,
नोक्सान पुऱ्याउँछ।
हो, त्यहाँ नोक्सान पुर्याउँछ। तर तपाईँहरूले अहिले गरेको फलादेश त्यो बमोजिम भएन। बाह्रौँ भावको स्वामीको काम भनेको केही लिन आएको, दिन आएको होइन।
त्यसो भए पत्नी मर्छ।
अब उसले केही लिन चाहन्छ, जहाँ गएर बस्यो त्यहाँबाट लिन चाहन्छ है। भन्दाखेरि के हुनसक्छ त भन्दाखेरि
पत्नी बिहे गर्नु।
अब व्यावहारिक रूपमा झन् के देखिएको छ भन्दाखेरि विवाह गर्दै छोड्दै गर्ने यो सम्भावना रहन्छ है। र वैवाहिक जीवन चाहिँ टुट्ने सम्भावना देखिन्छ, त्यसरी बुझ्नुहोस् है। अब त्यसपछि अर्को चाहिँ एउटा प्रश्न छ, प्रसन्नजीलाई प्रश्न छ, कुनै पनि व्यक्तिको लग्नेश अष्टम भावमा भइदियो भने त्यसले के सङ्केत गर्छ?
पहिलो कुरा त गुरुदेव यो व्यक्ति चाहिँ जस्तो अलिकति डिप रिसर्च गर्न सक्छ, यो व्यक्ति एउटा राम्रो तरिकाको ज्योतिषी चाहिँ बन्न सक्छ, तर साथसाथै यो व्यक्तिको जिन्दगीमा भनेको चाहिँ धेरै नै उतार चढावहरूको चाहिँ व्यक्तिले सामना गर्नुपर्ने हुन्छ।
ल, लग्नेश अष्टममा गइदियो भने है, अब के छ यसमा शास्त्रीय हिसाबले त्यसले शारीरिक सुख पाउँदैन भन्ने छ है, शारीरिक सुख पाउँदैन भन्ने छ होइन, मान्छे रोगी हुन्छ, दुखी हुन्छ भन्ने कुरा छ शास्त्रीय हिसाब। अहिले वैज्ञानिक हिसाबले हामीले चाहिँ त्यसलाई चाहिँ के पाएका छौँ त भन्दाखेरि त्यो मान्छे कुनै पनि कुरामा अत्याधिक गहिरिएर जान सक्छ, एक्सट्रिमली जान सक्छ है। अब यो दुइटै कुरालाई तालमेल बनाएर हेऱ्यो भने कुरो त एउटै देखिन्छ। कुनै पनि व्यक्ति कुनै पनि काममा एक्सट्रिमली लाग्यो, गहिरिएर लाग्यो भने शारीरिक सुख त कहाँ हुन्छ त यो संसारमा? त्यसरी एक्सट्रिमली लाग्ने पेसाहरू कुन कुन हुन् तपाईँलाई थाहा छ? कुनै पनि व्यक्ति कुनै पनि पेसामा एक्सट्रिमली डिपली लाग्नु भनेको कुन काम हुन्छ?
रिसर्च, विज्ञान, वैज्ञानिक,
एउटा स्पिरिचुअल हुन्छ, एउटा स्पिरिचुअल साधनाहरू हुन्छ, दोस्रो पोलिटिक्स हुन्छ, तेस्रो साइन्टिफिक रिसर्च साइन्टिस्ट हुन्छ, दार्शनिक हुन्छ। यी मात्रै हुन् कुनै पनि कुरामा एक्सट्रिमली डिपली जान सक्ने। टाउको फुटे फुटोस्, मरे मरोस्, जेल परे परोस् होइन, सर्वस्व हरण भए भओस्, देश निकाला भए भओस्, म त लागे भनेर चाहिँ नि त्यो आन्दोलनमा उत्रिने ती राजनीतिक व्यक्तिहरू होइन। त्यसै गरी घर परिवार आफन्त दुनियाँ साथीभाइले जेसुकै भनोस्, मैले चाहिँ नि आध्यात्मिक साधना गर्नु छ भनेर चाहिँ नि साधना गर्नेहरू। अरू दुनियाँ जेसुकै होस्, मैले चाहिँ नि यो रहस्य पत्ता लगाएरै छोड्छु भनेर चाहिँ नि वैज्ञानिक त्यो अनुसन्धान गर्दै जाने व्यक्तिहरू। अनि त्यसपछि ज्योतिषमा पनि है, ज्योतिषमा पनि त्यो गहिरिएर जाने पेसा हो, अनुसन्धान गर्ने विषय हो यो है। त्यो हुनाले यो संसारमा कुनै पनि व्यक्तिले एक्सट्रिमली डिपली कुनै पनि काम गर्छ भनेदेखि लग्नेश अष्टममा भएको व्यक्तिले गर्न सक्छ है। अब त्यसपछि अर्को हुन्छ, दोस्रो भावको स्वामी अष्टममा गइदियो भने अब यसमा त ऋषिमुनिहरूले के भन्नुभएको छ भने धन सम्पत्ति र जग्गा जमिन त हुन्छ, तर आफन्त र दाजुभाइको सुख पाउँदैन, परिवारको सुख पाउँदैन मान्छे, हैन। एउटा सिङ्गो एउटा परिवार पारिवारिक सुख प्राप्त गर्दैन, दाजुभाइ आफन्त परिवारको सुख प्राप्त गर्दैन भनेर भन्नुभएको छ, हैन। अहिले हामीले वैज्ञानिक ढङ्गबाट त्यसको चाहिँ फेरि दोस्रो भावको स्वामी अष्टमलाई हामीले कसरी विश्लेषण गर्छौँ त भन्दाखेरि दोस्रो भाव धन, अष्टम भाव के? अष्टम भाव भनेको दुःख, पीडा, परेशानी, हैरानी, अचानकता, गुप्त धन, हैन, आदि कुरा है। अब दोस्रो भावको स्वामी अष्टममा गइदियो भनेदेखि त्यो मान्छे चाहिँ धन सम्पत्ति कमाउने कुरामा झन् एक्सट्रिमली जान सक्छ, नि। अनि त्यसपछि धन सम्पत्ति जग्गा जमिन प्रशस्तै हुन्छ। अनि यो संसारमा चाहिँ धन सम्पत्ति जग्गा जमिन प्रशस्त भएको कुन मान्छेको चाहिँ पारिवारिक सुख छ र? त्यसले लगेर कसैलाई दियो भने पनि यत्रो धनी मान्छे भएर यति दियो भन्छ है। पहिलो कुरा त उसलाई फुर्सदै हुन्न आफन्त भेट्नलाई, घर आउनलाई फुर्सदै हुन्न, होइन। कहिले मिटिङ, कहिले चाहिँ पैसा उठाउनु पऱ्यो, कहिले हिसाब गर्नु पऱ्यो, कहिले क्लोजिङ गर्नु पऱ्यो, कहिले अनेक अनेक काम हुन्छ नि त, मार्केटिङ गर्नु पऱ्यो, हरेक कुराहरू गर्नु पऱ्यो, होइन। जागिर खाने मान्छे छ भने नि, होइन, त्यही अनुसारले, किनभने त्यो मान्छे त पैसा कमाइराखेको मान्छे छ नि, त्यो मान्छेलाई न त टाइममा खानु छ, न त टाइममा सुत्नु छ, न त आफन्त भेट्नु छ, न त चाडबाड मिल्दैन नि त। अनि रिस गर्ने मान्छे उत्तिकै हुन्छ, होइन। अनि त्यो कारणले त्यसलाई चान्सै हुँदैन है, कुरो नि। त्यो हुनाले यस्तो रहन्छ है दोस्रो भावको स्वामी। अर्को कुरा चाहिँ त्यसका घर परिवारका सदस्यहरूको चाहिँ नि बोली वचन नै त्यसको चाहिँ नि पीडाको दुःखको विषय हुन्छ क्या। त्यसलाई जिन्दगीमा दुःख भनेको त्यसका घर परिवारका मान्छेहरूको चाहिँ वचन।
यसरी नै गुरुदेव, यदि भाग्यस नै अष्टममा गयो भने चाहिँ अब के भाग्यमै यो व्यक्तिको चाहिँ एकदम दुःख पीडा परेशानी हैरानी नै
हो। अब भाग्य अष्टममा गयो भनेदेखि त एकदमै चाहिँ दुर्भाग्य, सिधा कुरा। किनभने भाग्य भावको व्यय भाव हो अष्टम भाव, किनभने नौको बाह्रौँ भाव हो नि त। बाह्रौँ भाव भनेको चाहिँ नोक्सानी हो। जस्तो हामीले बाह्रौँ भावबाट नोक्सानी हेर्छौँ भने त हरेक भावको चाहिँ बाह्रौँ भाव छ नि त। भाग्य भावको चाहिँ नि बाह्रौँ भाव भनेको अष्टम भाव हो। भनेपछि भाग्यको नाश एउटा अर्थ लाग्यो। अब त्यसलाई फेरि हामीले अर्को तरिकाबाट विश्लेषण गर्दाखेरि, अर्को तर्फबाट चाहिँ विश्लेषण गर्दाखेरि के हुन्छ भन्दाखेरि भाग्य भावको स्वामी कहाँ गयो त भन्दाखेरि दुःख, पीडा, परेशानी, हैरानी, होइन, अनि रूपान्तरण, गुप्त विद्या, रिसर्चमा गयो। अष्टम भावको चाहिँ नि काममा लाग्यो भनेदेखि त्यसको भाग्योदय हुन्छ, कुरो त्यो हुन्छ। त्यो मान्छेले चाहिँ नि अष्टम भावको चाहिँ काममा लाग्यो भनेदेखि त्यसको भाग्योदय हुन्छ। मान्छेको चाहिँ भाग्य कहाँ हुन्छ भन्दाखेरि भाग्य भावको स्वामी जहाँ हुन्छ त्यहीँ त त्यसको भाग्य हुने हो। जहाँ पाए त्यहीँ खोजेर त पाइँदैन नि त, हरेक चिजको चाहिँ एउटा स्थान हुन्छ। जस्तो भाग्य भावको स्वामी दशम भावमा भयो भने राजयोग किन भनेको त भन्दाखेरि जहाँ काम गर्छ त्यहीँ भाग्योदय हुन्छ। बडा गजब हो नि त, कुरो नि। कोही मान्छे चाहिँ काम गर्न गयो, हैन, त्यहीँ लक लागेको छ। जहाँ काम गर्नु पसल खोलेको छ, अब पसलमा जाने बित्तिकै त्यहाँ लकले साथ दिइहाल्यो। टिचर छ, स्कुल जाने बित्तिकै भाग्यले साथ दिइहाल्यो, बडो हुँदै जान्छ नि त। कोही मान्छे जागिर खाइरहेको छ ब्याङ्कमा, हैन, नवमेश दशम भावमा छ, त्यो ब्याङ्कमा गएर आफ्नो कुर्सीमा बस्ने बित्तिकै भाग्यले साथ दिन थाल्छ, अनि बिस्तारै बढो हुँदै जान्छ, ठुलो मान्छे बन्छ। त्यो भएर भनिएको है। त्यो हुनाले भाग्य अष्टम भावमा भएको मान्छेहरूले हैन, अब एउटा इजी तरिका भनेको त अब ज्योतिष पढ्ने हैन, अथवा साधना गर्ने, गुप्त साधना हो कि, गुप्त साधना ज्योतिष, कि चाहिँ नि रिसर्च गर्ने गर्नुपर्छ। अब कर्म भावको स्वामी दशम भावको स्वामी अष्टममा गयो भने के हुन्छ कमल जीवनमा?
दशम भावको स्वामी अष्टम भावमा गयो भने अब त्यो कर्ममा त धेरै चाहिँ बाधा अडचनहरू आउने भयो, धोकाधडी परेशानी हुने भयो गुरु त सिधै।
हो, ठ्याक्कै अघि हामीले भनेको छ नि, त्यो चाहिँ नि मान्छे काममा जाने बित्तिकै लग लाग्छ। यो चाहिँ के हुन्छ नि, काममा जाने बित्तिकै लफडा सुरु हुन्छ, त्यसलाई अचानकका घटनाहरू एकदम विपरीतता भइरहन्छ, समस्या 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 आइहाल्छ, काममा जाने बित्तिकै समस्या आउँछ कर्म भावको स्वामी अष्टममा। अब त्यो मान्छेलाई चाहिँ कसरी ठिक गर्ने त? त्यो मान्छेलाई भन्दा नि त्यो मान्छेको समस्यालाई कसरी ठिक गर्ने?
अब गुरु कर्म पनि त्यस्तै किसिमको गर्नु पर्यो, अष्टम भावकै कर्म गरेपछि त्यो चाहिँ ठिक हुन्छ गुरु त्यसले।
त्यो मान्छेले यस्तो काम गर्न पर्यो हैन, जुन चाहिँ नि काम नै समस्याको छ, हुन्छ नि, जुन काम नै आफैमा समस्या हो कि हैन, हो त्यो गरेपछि त्यसलाई ठिक हुन्छ। त्यो गरेपछि त्यसलाई ठिक भइहाल्छ। जस्तो उदाहरणको लागि सिआइडी, त्यसको कामै भनेको रिसर्च गर्दै हिँड्ने हो, कसले के गर्छ गुप्त गुप्त कुरा खोज्दै हिँड्ने एउटा। अर्को चाहिँ नि के हुन्छ, इन्सुरेन्स है। इन्सुरेन्स भनेको चाहिँ खास के हो त, मर्यो, दुर्घटना भयो, अङ्गभङ्ग भयो, अथवा चाहिँ नि एकदमै त्यो अशक्त हुने गरी बिरामी भयो भनेदेखि बल्ल चाहिँ नि फलीभूत हुने काम हो नि त त्यो। त्यो भनेको के हो, अष्टम भाव हो। हो, त्यसलाई चाहिँ त्यो काम गऱ्यो भने ठिक हुन्छ, दिनदिनै जान्छ। हेर्नुहोस् तपाईँको एक्सिडेन्ट भयो भने यति पैसा आउँछ, तपाईँ मर्नु भयो भने यति पैसा आउँछ, खालि अष्टम भावकै कुरो हो नि त नि त। अनि कि चाहिँ नि ज्योतिषी, ज्योतिषी कहाँ जाने मान्छेले ग्रह दशा लाएर टाउको दुखेर, खुट्टा दुखेर, कि चाहिँ काम बिग्रेर, कि नोक्सानी भएर, झगडा परेर, त्यस्तै भएपछि बल्ल ज्योतिषीसँग आउने, कि बिहा नभएर, कि बिहा छुटेर, होइन, गतिलो भएर त आउँदैन एउटै कुरो हुन्छ नि। यसरी समस्यालाई नै त्यसले आफ्नो कर्म बनाउनु पर्छ। कर्म भावको स्वामी अष्टममा गयो भने समस्यालाई नै उसले कर्म बनाउनु पर्यो। जब समस्या पर्यो त त्यो मान्छे ठिक छ, त्यसलाई फाइदा छ। यो त्यसलाई चाहिँ कति गजब हुन्छ भने नि, त्यो क्षेत्रमा काम गर्यो भने होइन, त्यसलाई मालामाल हुन्छ। जति समस्या आयो त्यति राम्रो है। यो दुईटा चाहिँ बडा गजबको कम्बिनेसन हुन्छ। दोस्रो भावको स्वामी र दशम भावको स्वामी अष्टममा। सारा दुनियाँ कङ्गाल भएको बेलामा, सारा दुनियाँ समस्यामा परेको बेलामा यी मान्छेहरू चाहिँ नि हिरो बन्छ। कुरो हुन्छ नि, जब गृहयुद्ध हुन्छ, जब चाहिँ नि प्राकृतिक प्रकोप हुन्छ, डिजास्टर हुन्छ, जब चाहिँ नि त्यो विभिन्न चाहिँ नि राष्ट्रिय सङ्कटहरू हुन्छ, यस्तो बेला मनग्गे धन कमाउनु कसले हो? दोस्रो भावको स्वामी अष्टममा भएको बेला। प्रशस्त काम पाउने पनि त्यसैले हो त्यो बेलामा। अरू दुनियाँ बेरोजगार भएर, पुरै बेरोजगारी भएर चाहिँ नि के के हुन्छ नि, त्यो हैन, आर्थिक मन्दीदेखि लिएर सारा समस्या हो, त्यो बेला यो मान्छे राइज भइरहन्छ। किनभने अष्टम भाव भनेको त एउटा विपरीतता हो। जब विपरीतता हुन्छ तब त्यसलाई चाहिँ नि फाइदा हुन्छ। त्यस्तो जस्तो दशम भावको स्वामी छैटौँमा भइदियो भने के हुन्छ? बडा गजब छ नि त।
मुद्दा मामिला लाग्ने भयो गुरु त्यहाँ त।
हो, काम गर्दाखेरि मुद्दा मामिला लाग्न सक्छ, शत्रु लाग्न सक्छ, काम गर्न गयो बिरामी हुन्छ, शत्रु लाग्छन्, कुरा काट्छन्, उता चुक्ली लाउँछन्, अनेक समस्या हुन्छ। अब यही मान्छे स्वयं चाहिँ नि अब कानुन पढेर वकिल बन्यो, अथवा यही मान्छेले मेडिकल साइन्स पढेर डाक्टर बन्यो, अथवा यही मान्छे चाहिँ नि प्र्याक्टिस गरेर क्रिकेटर फुटबलर बन्यो, अब के हुन्छ? अब त यो मान्छेलाई गजब हुन्छ। यो मान्छे कर्मक्षेत्रमा जाने बित्तिकै अगाडि शत्रु खडा हुन्छ नि त। मतलब अब उसको के अरे अस्ट्रेलिया र न्युजिल्यान्डको चाहिँ नि म्याच हो भने के हुन्छ, त्यहाँ ठ्याक्क खडा भइहाल्छ नि त शत्रु। यताबाट ब्याटिङ गर्न थाल्यो, उता चाहिँ नि हात थापेर बसिरहेको हुन्छन् दुई चारजना, हुन्छ नि, अनि बडा गजब हुन्छ। अनि यस्तो मान्छेलाई के हुन्छ, जति शत्रु लाग्यो त्यति राम्रो। यिनीहरूलाई त्यो स्पोर्ट्सम्यानलाई शत्रु लाग्नु भने के हो त, कम्पिटिसनमा आयो कोही, तब नै यिनीहरूलाई रेकर्डहरू बनाउने मौका मिल्छ। अनि डाक्टर, जति मान्छे बिरामी हुन्छन् त्यति काम बढ्छ, जति रोग बढ्छ हैन त्यति राम्रो। वकिल बनाए मान्छे जति लड्छन्, जति लडाइँ झगडा गर्छन् त्यति फाइदा, त्यति राम्रो। यो संसारमा नराम्रो भन्ने केही पनि छैन क्या। त्यही हो, कसैलाई राम्रो कसैलाई नराम्रो हुने हो। त्यही भएर मान्छेले चाहिँ सही तरिकाले कर्म चुज गर्यो भने होइन मान्छेलाई केही गाह्रो छैन काममा सफल हुनु। तर मान्छेले चाहिँ अर्का काम चाहिँ गर्न थालेपछि बिग्रिने हो। त्यसरी गर्नुपर्छ। अब त्यसपछि अब अर्को हुन्छ के अरे अर्को चाहिँ एउटा कन्डिसन हेर है त। त्यसो चौथो भावको स्वामी अष्टममा गयो भने के हुन्छ? चौथोको स्वामी अष्टममा गयो भने के हुन्छ? जसले भने नि हुन्छ।
यसले त गुरुदेव घरको सुख अलिक प्राप्तै गरेन, सवारी साधन अनि भूमिहरूको सुख पनि अलिक प्राप्त गरेन। त्यस्तो कुराहरूमा एकदमै यो व्यक्तिले त परेशानीहरू खेप्नु पर्ने भयो। अब चौथो भावलाई त हामीले अब घरको पनि भन्छौँ। अब चौथो भावको स्वामी अष्टममा जाँदै गर्दाखेरि अब कि यो व्यक्तिको घरमा चाहिँ त्यो ज्योतिषी हुन सक्छ कि भनेर पनि आकलन गर्न सकिएला कि?
ल कमलजी के हुन सक्छ?
चौथो भावको चाहिँ अष्टममा गयो भने गुरु दुःख कष्ट परेशानी हैरानी त घरमा चाहिँ हुने भयो, अशान्ति त हुने भयो र घरमा चाहिँ शत्रु पनि लाग्ने चाहिँ अब अलिकति थोरै चाहिँ समस्याहरू चाहिँ आउने भयो र घर अचानक रूपान्तरण पनि हुने सम्भावना चाहिँ देखिन्छ गुरु। त्यस्तै परेशानी धेरै परेशानी भएपछि त्यस्तो लाग्छ।
सरिता ढकालजी के हुन्छ? चौथो भावको स्वामी अष्टममा गयो भने के हुन्छ?
आमाको स्वास्थ्यमा खराब हुन्छ होला।
पहिलो कुरा त के छ भन्दाखेरि चौथो भावको स्वामी अष्टममा गयो भने त्यसले सुख पाउँदैन, एउटा पोइन्ट। दोस्रो पोइन्ट भनेको उसको आमाको मृत्यु हुन सक्छ, आमाको मृत्यु छिटै हुन सक्छ, आमा रोगी हुन सक्छ। अब त्यसपछि राम्रो कुरा के हुन्छ?
राम्रो कुरा चाहिँ परिवारको मान्छे कुनै त्यस्तै गुप्त विद्यामा लाग्यो भने खलिफाको हुने।
ल राम्रो कुरा के हुन सक्छ? अरू कसैले चाहिँ कसलाई के थाहा छ ल भन्नुहोस्।
यो व्यक्तिले गुरुदेव यो कष्टहरूको बिचमै सुख पाउँछ भनेर भन्न सकिएला?
चौथो यो मान्छे भने चौथो भाव।
गुरु, यसले चाहिँ सम्पत्ति, यो चाहिँ ससुरालीको सम्पत्ति पनि पाउँछ भन्न सकियो गुरु?
त्यो चौथो भावको स्वामी अष्टममा गयो भने अब यसलाई क्रमशः हेरौँ। पहिलो कुरा त यसलाई सुख हुँदैन है, मानसिक सुख नि हुन्न, घरको सुख पनि हुँदैन है। तर यो मान्छेलाई सुख कहाँ हुन्छ? यो मान्छेलाई ससुरालीमा सुख हुन्छ। कुरो हुन्छ नि, एउटा ससुरालीमा सुख हुन्छ एउटा कुरा हैन। अर्को कुरा चाहिँ यो मान्छेले जति रिसर्च गर्छ अथवा ज्योतिष पढ्छ अथवा चाहिँ साधना गर्छ हैन, त्यसमै चाहिँ यो मान्छे सुखी हुँदै जान्छ, त्यसमै खुसी हुन्छ है। त्यो क्षेत्रमै रहेर सुख पाउँछ कि त्यसले। कहाँ त भन्दाखेरि जहाँ दुःख पीडा परेशानीहरू हुन्छन् हो त्यही यसले सुख पाउने। बडा कति गजबको छ, यति सुन्दर छ, मान्छेले चाहिँ नराम्रो भनिदिन्छन्। हेर्नु, जहाँ दुःख छ त्यहाँ सुख हुन्छ यसले। जस्तो हेर्नु, यसका धेरै प्रमाणहरू हुन्छन्। अब यो कसरी हुन्छ त्यस्तो भन्ने चाहिँ लाग्न सक्छ है, कति मान्छेहरूको अहिले दिमाग छोटो हुन्छ अनि कसरी यसो दुःख भएमा कसरी सुख हुन्छ भन्ने सोच्छन् क्या होइन। मेरो एक दुईजना त्यस्तो क्लाइन्टहरू थिए होइन, मलाई तपाईँ जहाँ दुःख छ तपाईँलाई त्यहीँ सुख हुन्छ भन्दै होइन। अब लु कुरै बुझेन कि यो कसरी हुन्छ के हुन्छ हुँदै हुन्न भन्दै गयो होइन। अनि उनीहरूले मलाई पछि एक डेढ वर्षपछि फोन गरे कि होइन, वाट्सएपमा फोन गरे। अनि त्यसपछि के छ किन फोन गर्नुभयो भनेको, यसो गुरुलाई सम्झेर फोन गरेको। अब म फर्किँदाखेरि विदेशबाट फर्किँदाखेरि चाहिँ गुरुलाई चाहिँ राम्रै उपाय ल्याइदिन्छु, तपाईँले भनेको चाहिँ एकदम गजब चाहिँ पऱ्यो भने के पऱ्यो भने विदेश गएको खाडीमा होइन, खाडीमा गएको यस्तो ठाउँमा ड्युटी हालिदियो होइन, चारैतिर अन्नकन्टार छ, मरुभूमि छ, केही छैन, सहर बजार यताउति केही छैन। अनि त्यहीँ चाहिँ बस्ने हो भने के गर्ने हो त काम भने केही काम गर्ने यहाँ बस्ने हो, यहाँ वरिपरि सामान राखेको छ होइन, बसै कुरेर बस्ने हो। अनि के गर्छ के खान्छ के गरेर बस्छ भनेको होइन, यहाँ साहुको गाडी आउँछ चाहिँ महिना एकपटक आएर यहाँ चाहिँ खाद्यान्न यताउति सामानहरू सबै यहाँ छोडिदिन्छ, भित्र एउटा रुम छ, एसी छ होइन, खाट छ, त्यहीँ बस्ने त्यहीँ खाने। अनि यहाँ जाने यसो चाहिँ त्यस्तै चोरहरू अथवा त्यस्तो शङ्कास्पद केही भयो भने ट्याक्क पुलिसलाई फोन गर्ने। तर अहिले एक वर्ष भयो, अहिलेसम्म त्यस्तो केही पनि भएको छैन, सेलेरी गजब छ होइन। ल जहाँ दुःख त्यहीँ सुख भयो। एउटा कुरा विदेश भनेकै दुःख, अर्को कुरा चाहिँ खाडीमा छ, अर्को कुरा त्यस्तो अनकन्टार ठाउँमा छ। अष्टम भाव त्यही त हो नि, गुप्त ठाउँ हो। यस्ता थुप्रै छन् है, यस्ता थुप्रै छन् उदाहरण। जो मान्छेहरू चाहिँ जहाँ दुःख हुन्छ भनेर अरू मान्छेले परिकल्पना गर्छन् नि, हो त्यहाँ सुख पाइरहेछन्। त्यो हुनाले चतुर्थेश अष्टममा भएको व्यक्ति त्यस्तै ठाउँमा सुख पाउँछ है। जहाँ मान्छेहरूले दुःख हुन्छ भन्छन् होइन, हो त्यो ठाउँमा नै यिनीहरूले सुख पाउँछन्। ल